फोनमा अघि।
नानी पुन्चुरे दुवा गजिरा माइला पनि हो कपाङा नानी नानी हो अब लु हो।
तुकतुकुरमा त ब्रेमे खाना त मादिम होइन मम्मी। ल अब ठ्याक्क यो भाटाहरू सँगाल्नुपर्छ, त्यस पछाडि करिब करिब कामहरू सकियो। दिउँसो आउँछ होला हौ। ल यता किचनको काम चाहिँ बल्ल बल्ल यति भइसक्यो, अब फिनिसिङ हुनु बाँकी छ चाहिँ, त्यसपछि पकाएर खाने भइ नै सक्यो। के खोलेकोलाई मम्मी यो चाहिँ खोले पकाउने? पापायाम धुपीको के टुप्पो काट्ने हो?
नकाट्नु।
काट्दाखेरि राम्रो त हुन्छ होला,
झ्याप्पै उता उता जान्थ्यो होला त्यो माथि माथि गएको थियो ट्याक ट्याक काट्दाखेरि झ्याप्पै।
चट्टको मिल्छ क्या। यस्तो सर्लक्क काट्दाखेरि मजाको देख्छ।
राजकुमारको बाटो कैँची ल्याएर किरण बोकेर सानो कैँची दुको कृतिकी नमुदा त मेट के आमी छैन दब मिन न बुको दिन कैँची बुको दिन दाता बस्दा
काटेको पनि काट्नु न।
काम बस्दा धो भयो निन्दा होइन।
यति भइसकेपछि चाहिँ कटिङ गर्दा पो सुहाउँछ त, तलदेखि माथिसम्म सर्लक्क कति क्या, अनि चाहिँ मजाको देख्छ। यो त
कठिन है कोनै बिना दिनाजपुर पालेछ नुहती आता गति महाला दिन्छ ठ्याप्पै आज मेङ मजाको
त्यो स्याउ त्यत्तिकै बिगारे टुप्पो नकाट्नु पर्थ्यो क्या, झाँगिनु दिएको हो भने सानै भए नि फल दिइराख्थ्यो होइन मम्मी? मुस्ताङकै स्वादको फल्ने रहेछ त यो स्याउ त।
मुख्य मुडे पाछोमा पाम कामे परिन आज
पहलेको पनि छोरा भएछ हिजो।
अँ भाइसँग बोलिसकियो त फोनमा अघि।
कहिले विश्वास हुने हो।
पर्सि झर्ने रहेछ भाइहरू। पवन भाइ पनि छोराको बुवा भइसक्यो।
मारा कल्पो नाम हौ रन त एम भाँडा मारो
ओमको आएठा के के भइसक्यो होइन अब?
के भएछ।
के के भए भयो भने यो त पठाउनु हो बापा, पठाउँदा हुन्छ क्या। यो के राख्नु यो पत्तामा?
यतामा अब यतामा अब क्या
हँ तपाईँ के पसल झर्ने अब?
कहाँ झर्छ अब 1 बजेतिर 1:30 2 बजे
कहाँ झर्नु अब त फेरि भान्सा जसो भने बोल्दिनँ छिटो बे झन् नाम दिल्ला झन् मारा बे
ए
खै बोल क्या ल।
यसको दाम अब 37,500 त दिइसकेको होइन है।
त्यति मजाको छ नि हौ, मजा मजाकै छ नि।
जहाँ डक्सी यता पोखानहरू बनाउने यता हो, सुँगुर चारो खानाहरू नि कोही बेला बनाउने हो।
माथि
आज त घाम त मम्मी डेन्जरै लाग्यो है। ल लितपोत भोलि गर्ने हो। माइला पियो त आन्दिन।
तर के बाहिरको सबै सकिएको छ, भित्रको त बाँकी है मम्मी? यहाँ मिनाई पी पाँचो पर्ला हौ दुईजनालाई कति पर्छ र यो कलर त हाल्नुपर्छ नि।
पापा बी 9 गते बाबु पी मिना 10 गतेको कलर किच्चो म आङ्गिन थियो पापा मिनेलाई।
त्यही त कलर किन्ने टाइम यस्तो उ भइदियो कि पानी परेर त्यस्तै नै, त्यही भएर त ल्याउन सकिएन त। अब केटाहरू 14 गते 13-14 गते आउँछन् भने त्यतिखेर ल्याउँदा भइगयो नि, ल्याउँछ। एक सर्टको काम त हो नि।
एमदिन मकाइ लाती कि नै।
उताबाट ल दुईजना दह्रो खटिरहेछन् हाम्रो बुवा मम्मीहरू। हाइला जिल्नेको मम्मी, पानी त थो सानो दिया छ है मम्मी, बाथरुममा भरिरहेको छु। यहाँ मान्दिनको भाटा सबै सँगले पकाएको, त्यसपछि सफा चट गर्नुपर्छ यो आगो नि भएन। साँची टोपी त कता पो मेरो टोपी त है?
अरे ऊ मे वाचा में मार मार जाती दे साथ में थियो गेल गेल।
चिरिप नुङ्गा मिना हो मम्मी, चिरिप र
अहो ए मल्ला काजु खानु पर्यो।
बिहानको खाजा होइन मम्मी।
तिन पाने यसपालिको रक्सी क आयो क
ल गाँचा नि यहाँको
बाबा पनि आइपुग्नु हो। लु तपाईँ नि खानु है, म त चिरिपसँग खाएको पो।
मा खानु हो
बाख्राले त्यो खोलिदिनु पऱ्यो।
त्यत्रो मैले दाना दिएको।
के मान्छे आउने भयो लिनु
आयो भने चार अलिकति थप्छु भने लान्छ,
के भन्नु हो त?
भने छुइनँ आउँछ होला नि त। यहाँ
अन्त त्यसलाई कुरा गर्नु नि भइहाल्यो नि, बाँकी हो कसो भन्छ दाना दिएको यतिको। तपाईँ खानु,
रुद्रेको
के 10,000 खोपिलौँ?
1440 रहेछ, 300 खुर्सानीको काटेर 1140 दिनुपर्छ हामीलाई। त्यसले हिसाब गरेर ल्याएको छु।
काजु खानु है, आउनु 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 खानु हो नि। म त ए छानी छानी काजु खानु।
ल ल खानु खानु ल।
ल
अदुवा साह्रो दामीको भएछ नि मम्मी।
छ नि। ठिक्कै यो पानी परेको अदुवालाई ठिक भएको छ।
कुना कुना मात्रै रुखो क्या हाइलाम होला। त्यो भाटा लाउनेतिर त्यो कुना कुना अनि यहाँ बिच बिच बिचै डल्लो मिना फुक्नु पर्छ खाँबो अनि दरदी।
झार त ड्याममै दिम त रहेछ मम्मी। एम त बोडी नि मम्मी, बोडा नि। एमिना लाइपना त बोडा होइन, बोडाहरू भयो। यताको चाहिँ साग दामीको भएछ। यतिको 8-10 दिन काठमाडौँ बस्दाखेरि यस्तो भएछ है कोदो मम्मी।
ढल्यो।
ल ग्रामुतिर केरा झ्याप्पति छ।
यो केरा पाक्दैन कि
दसैँलाई त जो गर्नु पर्यो नि। यो के छिप्पिएको त मम्मी?
जस्तो लाग्छ।
के काट्ने हो?
याम चाहिँ माझी यामजी अँ
ल काट्नु त नि कसरी। ल दसैँको लागि कटिङ भयो।
याम चाहिँ जी माझी त्यो अलिकति पुग्छ।
यो केरा यस्तो छ गाउँको अर्ग्यानिक केरा यस्तो छ। ल
अनि अरू फस्टिन्छ। अब केटाहरू आएपछि यो सबै परको सानो केरा निकालेर उ त्यो छेउ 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 यस्तो छेउ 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 स्वाट्टै याम तिरुम पित्था रोप्नुपर्छ।
मामिङखा त्यस्तै मामिङखा लाग्छ कहाँ परे मामिखा कहाँ परे मामिखा
तल्लोपट्टिको चाहिँ बाबा तल कति घरी छ? एक घरी। मासतिरको त्यो त कति ठुलो छ, केमा लगानी गर्ने त्यो? यता मासतिर 2 घरी छ भनेपछि हाम्रो 7-8 घरी रहेछ है मम्मी।
छ टन्नै छ केरा त।
7-8 घरी।
20 केजी 20 केजीको एक बोरा ल्याएको भने दसैँभरि पुग्दैन। बोतिँदै मैले त भैँसीले निची मागी भन्दी मापा मेरे किन नभन्दा हामी
यो मान्छे।
है दसको दिन।
मेमनाङ नि हो।
ल ल ल खानु बिस्तारी ल। करेला त मम्मी कोही पाकेछ, कोही त यहीँ हरियो नै पो सुकिसकेछ हौ।
मेमे काहीँ गुरी घुमेम लागि सो हैरान पाखे यहाँ पातुमे बिङ मला दातिनमा
ज्ञान चाहिँ जी मुको रामजी
कोसेर त जिजै
रेम रामजी जी मुको
लानेको माझी खबु वाला को
गाउँमा यस्तो छ, करेला खाने कोही छैन नि।
ओ हाइम चाहिँ जी
यता करेला फलिरहेछ, माथि केराको घरी झुन्डिरहेछ है।
खाना।
लौ गे लौ।
ल केराका बच्चाहरू यी यस्तो छ केराका बच्चा। मम्मी रेस्ट पानी म ल ल एकछिन आराम गर्नु न, कति कामको काम हो। दामीको भएछ कोदो ल।